English teacher, oh my God, English टिचरै परेछ।
अझ सभ्य भएर इङ्ग्लिस टिचर हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ।
होइन, एकछिन तपाईँलाई यहाँ हामी चार अरू तिनजना चाहिँ कुन चाहिँ बदमास फटा चाहिँ को देखिन्छ यहाँ भन्नु त?
भन्छौँ नि त।
मलाई उसलाई पनि दुखेको रिस, मलाई पनि त्यो घाँटी नागेको रिस हो। एकछिनपछि यसो हेरेको त दुईजनाले मिलेर भोला दाइलाई पिटिरहेको रहेछ।
छातीमा होइन, पेटमा लिएर हिँडिरहनु भएको छ तिनजनालाई।
बस्दाखेरि अलिक तल झर्छ एकछिन, ल अब छातीमै राखिदिन्छु, मुटुतिर प्लिज।
घिउ न तेल, घिउ न तेल के खान्छ सेल?
सेल के सेल भन त।
ए घिउ न तेल, ए घिउ न तेल स्वास्नीको सेल।
वाइफ छ।
छोरा तेरो नाति बुढाको धोक्रो भन्न त बाँकी छ नि त।
काँधैमाथि 12 छोरा 13
मैले
12 छोरा 13 नाति, बुढाका छोरी
नाति,
संसारमा बुढाको कतै छैन साथी।
साथी।
अर्काको गहना लाएर नाक नि दुख्छ कान नि दुख्छ। उहाँहरू नत्र पैसा नै तैसा टिकी त्यस त्यस हुन्थ्यो।
Sabasta Entertainment. Let's talk.
Okay, आज मैले इन्ट्रोड्युस पक्कै पनि गराइरहनु पर्दैन जस्तो लागिरहेको छ। पुरा जम्बो टोली यहाँ देखिरहनु भएको छ। चलचित्रको नाम कुम्भकर्ण, तर सबैजना एकदम जागरुक, त्यो कुम्भकर्ण स्टाइलको चाहिँ कोही हुनुहुन्न जस्तो लागिरहेको छ। नेपाली शिक्षक पिउन महोदय, प्रधान अध्यापक प्रमोद दाई चाहिँ कोमल, एकदम कन्फ्युजनमा छु।
पहिचान कौन?
कुम्भकर्णको टिम हुनुहुन्छ, स्वागत छ।
Thank you so much.
Thank you.
धन्यवाद।
Okay, Pramod दाईबाट स्टार्ट हुन चाहेँ। मैले अघि पनि भनिरहेको थिएँ नि दाई, किन हरेक फिल्ममा एकदम क्यारेक्टर लुकाइन्छ, किन त्यस्तो सस्पेन्स क्यारेक्टर मात्रै हुन्छ?
सायद त्यसको मजा अनि हेरेपछि हुन्छ नि त, सायद त्यही भएर हो, त्यो तिर्खा चाहिँ अझै रहिरहोस् भनेर।
कहिले लाग्दैन सबैजना चाहिँ देखिरहेछ होइन, म पनि ले आइहालोस् भने जस्तो चाहिँ त्यो लोभ हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन, बरु त्यो प्यास चाहिँ अझै क्रिएट गराउनु चाहिँ मनपर्छ मलाई। सो सायद त्यही भएर होला, डाइरेक्टरले पनि त्यो बुझेरै होला सायद काट्नु भएको।
मनमा पीडा।
काट्नु भएन, हुनुहुन्छ त झलक्क त होइन। ओके, मैले खोजेर पत्ता लगाएको। अब तिनजनाको चाहिँ पुरा आँखा पनि एकैतिर, निशाना पनि एकैतिर हामीले देखिरहेका छौँ होइन। निशा अधिकारी अङ्ग्रेजी शिक्षिका होइन, अझ म्याडम पुरा अङ्ग्रेजी मिसतिर हुनुहुन्छ आँखा।
शिक्षिका। हजुर हजुर।
कस्तो थियो भोला दाई अनुभव चाहिँ कस्तो रह्यो निशा अधिकारीलाई आँखा लगाउनुको मजा?
अब स्टोरी नै थियो, त्यसै नै गर्नु पर्थ्यो होइन। अनुभव जे होस् रमाइलो भयो, काम गर्दा सबैसँग काम गर्दा रमाइलो भयो, त्यही हो।
रमाइलो थियो।
हजुर।
ओके, उखान टुक्काको मजा पनि धेरै नै छ जस्तो लागिरहेको थियो मलाई। उखान टुक्का कतिको सिक्नुभयो गौरवजी? अनि यता अभिषेक पनि,
मैले अब सिक्नुभयो भन्दा पनि अब त्यो फिल्ममा जति थियो त्यति भयो होइन।
किन करेक्सन त तपाईँले गरिरहनु भयो, तपाईँलाई पहिल्यैदेखि थाहा थियो जस्तो लागिरहेछ।
होइन, त्यो गौरव पारीलाई चाहिँ त्यति कुनै कुनै त थाहा थियो, तर त्यति थाहा थिएन। तर जति चाहिँ नेपाली शिक्षकलाई चाहिँ थाहा थियो, जुन चाहिँ अब प्रधान अध्यापकज्यूले चाहिँ बिगारिराख्नुहुन्छ, म चाहिँ सच्याउने काम गर्छु।
नेपाली शिक्षकलाई चाहिँ भनेपछि अलिअलि ज्ञान बढ्दै बढ्दै गयो।
बढ्यो अब कतिपय चाहिँ मलाई अलिक थाहा थिएन पनि होइन, त्यो चाहिँ थाहा पाएँ भनौँ न।
ओके, अब कुम्भकर्णको मिनिङ अगाडि पनि भनिरहेको थिएँ, के हो खासमा कुम्भकर्ण चाहिँ, केलाई चाहिँ?
अघि नै भनिसकेँ त मैले। अब कुम्भ भनेको रावणको भाइ जो 6 महिना सुत्छ 6 महिना उठ्छ होइन।
त्यही फेरि एकचोटि भन्नु न त,
अर्को करण भनेको हाम्रो करण क्रेजी सर, यसको डिस्ट्रिब्युटर होइन,
जो हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ,
अनि के अरे इत्तेफाक भनौँ कि के भनौँ, के अरे संयोग भनौँ, उहाँको राशि पनि कुम्भ, त्यो कारणले हामीले फिक्स गऱ्यौँ यही नाममै।
उहाँको राशि पनि कुम्भ,
नाम चाहिँ
तर पनि अब चाहिँ coming to the point, mean चाहिँ के गर्छ खासमा, के भन्न खोजेको? भोला दाईबाट मात्रै आउँछ जस्तो लाग्यो मलाई सही एन्सर।
आउँदैन, मबाट आउँदैन होइन। किन आउँदैन भनेदेखि कुम्भकर्ण जसरी नाम छ सिनेमा नहेरिकन त्यो पत्ता लाग्दैन। किनभने अहिले हामीले कुम्भकर्ण भनेको यो हो भनेर भन्यौँ भने अडियन्सलाई मजा आउँदैन।
किनकि त्यहाँ नसुत्ने कोही दुखी देखिरहेको छु, एकदम हुन्छ नि स्लो टाइपको, त्यस्तो खालको नि कोही देखेन, पुरा अब सस्पेन्स टाइप लागिरहेको छ हामीलाई ट्रेलर हेरुन्जेलसम्म।
त्यो सस्पेन्स चाहिँ त्यो नाममा छ कि त्यसैले अलिक नामको मिनिङ हामीले के हो कसो अहिले भन्ने त भने त फेरि मजा आउँदैन नि त।
त्यही भएर हामीले नभनेको।
नि त्यो चाहिँ 31 मे होइन, जेठ 17
या थर्ड जेठ 17 गते
17, हजुर।
गते, जेठ 17 गते बल्ल थाहा हुन्छ कि त्यसको अर्थ के हो भनेर।
हजुर।
अब टिचरसँग अब अलिकति रोमान्सको कुराहरू भएका कारणले गर्दाखेरि सोधिहालौँ, स्कुलमा पढ्दाखेरि टिचरसँग क्रस चाहिँ कसैको पऱ्यो कि परेन?
कुटाइ चाहिँ पर्यो।
थियो मेरो के अरे इङ्ग्लिस टिचर हुनुहुन्थ्यो।
ए, इङ्ग्लिस टिचर नै?
या English teacher, oh my God, English टिचरै परेछ।
अझ सभ्य भएर इङ्ग्लिस टिचर हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ।
अब उहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ होइन, सिक्किम कि दार्जिलिङबाट हुनुहुन्थ्यो उहाँ होइन।
She was beautiful भनौँ। त्यो म मात्रै होइन, त्यो म्याक्सिमम् क्लासको हाम्रो क्लासमा अरू सेक्सनको पनि धेरै केटाहरूको चाहिँ क्रस हुनुहुन्थ्यो उहाँ चाहिँ सायद।
ओके, यता चाहिँ कसैको छैन, एकदम सोझो साझा।
म त कुटै मात्रै खान्थेँ मिसको खालि होइन। एकजना चाहिँ थिइन् होइन, एकजना मिस थिइन्, जे होस् सोसल स्टडी पढाउनु हुन्थ्यो उहाँले, चस्मा लगाउने हुने। चस्मा लगाउँदाखेरि चाहिँ राम्रो देखिनुहुन्थ्यो, चस्मा खोले पछाडि डेरी हुनुहुँदो रहेछ क्या। त्यस पछाडि अनि क्रस अन्तै भयो उहाँको, सरसँगै भयो, मसँग भएन, हुन पाएन लक्किली।
मेरो भएन त्यस्तो।
यताउता दायाँ बायाँ कस्तो भयो भोला दाइको अनुहार देख्दा नि बिचरा सोझो एकदम भला आदमी।
म हेर्नु न मान्छे सोझो छु हजुर।
साह्रै साह्रै उहाँ त।
त्यही त त्यस्तो लाग्ने।
त्यस्तो लाग्ने होइन, लाग्ने। तर स्कुल पढ्दाखेरि मेरो थिएन, तर मेरो साथीको चाहिँ थियो एकदम। त्यो चाहिँ नराम्रो अनुभव पनि भयो त्यो साथीको चाहिँ, त्यो रेस्ट्रिकेट भएर गयो त्यो साथी।
ए
ए त्यसपछि त एकदम यस्तो यस्तो होला होइन। अब
झन् त अब उसै त सोझो त्यो भइसकेपछि त झन् अब
भोला दाइ खासमा सोझो हुन्छ कि हुँदैन? प्रमोद दाइ सोझो हो कि होइन?
होइन दाइ त एकदमै सोझो, एकदमै सोझो देखिन्छ।
कि त्यो हामीलाई भ्रम, त्यही त देखि नि, फेरि जे देखिन्छ त्यो हुँदैन भन्छन् नि त।
होइन, एकछिन तपाईँलाई यहाँ हामी चार अरू तिनजना चाहिँ कुन चाहिँ बदमास फटा चाहिँ को देखिन्छ यहाँ भन्नु त?
छेउतिर।
ए उताको है,
उताबाट छेउतिरको भने छेउ भने म तिरको भने तिमी पऱ्यो नि त।
Thank you so much, मलाई फेरि पनि ट्याग लगाइदिनु भएको, म एक्सेप्ट गर्छु।
ए आफै टिममा चाहिँ अलिकति फटा नै नभनिहालौँ तर भनी पनि हालौँ, त्यस्तो चाहिँ को थियो अलिक बदमासी गर्ने टाइपको?
त्यस्तो फटाइ बदमासी गर्ने त हाम्रो टिममा त्यस्तो कोही पनि थिएन।
त्यस्तो त्यस्तो
रमाइलो गर्ने सबैजना नै हो होइन, तर फटाइ गर्ने चाहिँ
रमाइलो फडा गर्ने त्यस्तो गर्ने भन्दा पनि बरु काममा कसरी गर्ने, किनभने रमाइलो गर्छौँ हामी होइन, रमाइलो नगर्ने होइन, तर कामको बेला रमाइलो गर्दैनौँ। तर अब फटा जोक रमाइलो गर्ने जोकहरू गर्ने त भइहाल्छ।
अलिक सम्झिँदाखेरि चाहिँ एकदम हुन्छ नि त्यो रमाइला केही इन्सिडेन्टहरू हुन्छन् कुनै बेला हाँसेको हाँसे, डायलग पनि फेरि त्यस्तै त्यस्तै छन् कतिवटा त, अब हामीले ट्रेलरमा सुने बमोजिम अब होल फिल्ममा त अझ धेरै कुरा पक्कै पनि हुन्छन्, त्यस्तोमा चाहिँ त्यस्तो केही याद छ कि छैन?
हजुर। अब त्यस्तो अघि नै भोला दाइले भने जस्तो अब रमाइलो भनेको ठ्याक्कै फेरि यो चाहिँ एकदम गाह्रो क्वेसन जस्तो लाग्छ मलाई हरेक इन्टरभ्यूहरूमा हुन्छ नि। त्यो सुटिङको क्षणमा तपाईँले कुनै एउटा रमाइलो पल भने चाहिँ आम्मा के अब
यो कम्पलसरी क्वेसन हो नि त, यो चाहिँ एकदम कम्पलसरी क्वेसन हो।
अब
कम्पलसरी क्वेसन
होइन
अर्को
फेरि
त्यो
पालिदेखि फिल्म साइन गर्ने बेला यो चाहिँ मैले पत्ता लगाउनुपर्छ भनेर बस्नुपर्छ।
एउटा चाहिँ अबदेखि चाहिँ म टिपेर राख्ने गर्छु कि
के चाहिँ बताउने।
बताउने भनेर।
डायरीमा टक्क लेखेर त्यस्तो कुनै याद आउने छ कि छैन?
त्यस्तो पर्टिकुलर अब ठ्याक्क रमाइलो त अब एभ्री डे जस्तो रमाइलो हुन्थ्यो होइन। साँच्ची नै भन्नुपर्दा जस्तो हामी त्यो प्युठानमा चाहिँ दाइको सेड्युल चाहिँ थिएन। दाइसँग चाहिँ साँच्ची एउटा भन्नै मन लागेको कुरा चाहिँ दाइको धेरै फिल्महरू हेरेँ, काम गर्ने इच्छा थियो, तर हामी एउटै फिल्ममा हो भने स्क्रिन हामी सेयर गर्न पाएको छैनौँ दाइसँग होइन। अब I don't know कि हजुर टाढै परेछ अहिले पनि, तिमीले जान्दैन यस्तो गरे हो जस्तो लागेको छ मलाई।
अहिले हाम्रो फिल्ममा पनि टाढा पर्नुभएछ।
सही कुरा हो।
सो एउटा अब ठ्याक्कै रमाइलो भन्दाखेरि त्यो ट्रेलरमा पनि सानो पार्ट छ त्यो एउटा के अरे हामी तिनजना लडेको झगडा गरेको छ एउटा होइन।
ए ओके,
अनि त्यसमा चाहिँ कस्तो हो भने त्यो सुटिङको बेलामा अब डाइरेक्टरले ल दाइहरू तपाईँहरूले आएर एउटा त्यो बालुवा जस्तो भएको ठाउँ छ त्यहाँ, यहाँ आएर चाहिँ तपाईँहरू तिनजना लड्ने भन्ने भयो। त्यो कुनै त्यहाँ कोरियोग्राफी यताउता केही पनि थिएन कि, आफै आफै आफैमा बाङलाङ बुलुङ हानेछ होइन। त्यो बालुवामा त्यो गरेपछि तल माथि भएछ, बालुवा जति कानमा छिरिसक्यो, आँखामा छिरिसक्यो होइन, कपालभरि बालुवै बालुवा भइसक्यो। अनि एक टाइममा चाहिँ कस्तो भने त्यो एउटा सर्टमा चाहिँ उसले अभयले त्यो घुँडा टेक्नु पर्छ कि, घुँडा ठ्याक्क टेकेको चाहिँ त्यो छालै उसको गएछ कि यहाँको। अनि उसलाई त्यो गइसकेपछि हल्का जोस आयो त्यसपछि होइन। अनि एउटा पार्टमा नरिवल गर्दा मसँगभन्दा तल मेरो माथि उसले मेरो घाँटी नाकिरहेको, अनि त्यस माथि चाहिँ भोला दाइ होइन। अनि मलाई न्याएको, मलाई साह्रै न्याएको कि, अनि त्यसो मलाई पनि हल्का रिस उठे जस्तो भयो। अनि एकछिनपछि यसो गरेर हेरेको त अनि त्यो दुईजनालाई उसलाई पनि दुखेको रिस, मलाई पनि त्यो घाँटी नाकेको रिस होइन। एकछिनपछि यसो हेरेको त दुईजनाले मिलेर भोला दाइलाई पिटिरहेको रहेछ दुईतिरबाट।
बिचरा भकुन्डो खेले जस्तो लाग्यो कि, डल्लो मान्छे होइन, यता यता पछि फेरि त्यस्तो रमाइलो भएको थियो होइन। त्यतिखेर चाहिँ दुःख पनि भएको थियो, रमाइलो पनि थियो।
त
हामी त्यही दुःखमा नै रमाइलो चाहिँ खोज्थ्यौँ, त्यो कुरा चाहिँ हो। रमाइलो त धेरै धेरै नै भयो, प्याकेजमा रमाइलो भयो।
तपाईँलाई चाहिँ त्यो बेला रिस उठिरहेको थिएन त? के भइरहेछ पनि हुनुहुन्थ्यो?
मलाई त्यस्तो रिस थिएन, किनभनेदेखि मैले उनीहरू रिसाएको थाहा पाइनँ, त्यो भएर पनि होला होइन। मैले चाहिँ त्यो सिनमै होला, जति सक्दो अब कोरियोग्राफर भएको भए त मिलाएर हुन्थ्यो होला, जति सक्दो अब उसले कट नभनेसम्म त पुगेको छैन होला भन्ने भयो नि त, जति सक्दो दिइरहनु पऱ्यो, त्यही हो।
दिइराख्नु पऱ्यो।
मलाई रिस थिएन।
ओके प्रमोद दाई, अब दाईको क्यारेक्टरको बारेमा भन्न मिल्ने जति चाहिँ बताउँ न। थोरै हामीले अलिकति देख्यौँ होइन, अब अलि बाबाको भेष जस्तो।
बाँकी चाहिँ 17 गते नै हेर्दा मजा आउँछ। मैले केही बोल्नुभन्दा पनि बोल्यो भने त्यो मजा नै खतम भइहाल्छ कि त्यो क्यारेक्टरको।
यदि त्यो क्यारेक्टरभन्दा बाहेक तिनजनाको क्यारेक्टरमध्ये कुनै प्ले गर्नु परेको भए वा कुनैको अफर आइदिएको भए चाहिँ कुन चाहिँ गर्नुहुन्थ्यो होला?
यो झन् अब टेन्सन।
को बन्न रुचाउनुहुन्थ्यो? प्रिन्सिपल, नेपाली शिक्षक कि पिउन महोदय बन्नुको हुन्थ्यो त है? जसले
सायद म गौरवकै क्यारेक्टर गर्थेँ होला मैले पाएको भए।
तपाईँ पनि पाउनुभयो भए स्विच गर्नुहुन्थ्यो प्रमोद दाईको क्यारेक्टर फिल्ममा जे छ?
अब प्रमोद दाइले मेरो गरिरहेको भएर मलाई त्यो अर्को दाइको वाला अफर भयो, म त्यो गर्थेँ, किन नगर्ने।
एक्ज्याक्टली त्यही नै हो।
अब क्यारेक्टरमा जुन प्रवेश गर्नको लागि त्यसमा चाहिँ जाउँ होइन, झट्टै हेर्दाखेरि तपाईँलाई अझ बढी वर्कआउट गर्नु पऱ्यो कि जस्तो लाग्यो हेर्दाखेरि, किनकि त्यो नेपाली शब्दहरू जानु पऱ्यो, एकदम सोझो वेमा जानु पऱ्यो, लुक्स वाइज पनि होइन, कति ठाउँमा।
हजुर हजुर,
यसको लागि चाहिँ कुन वेमा वर्कआउट गर्नुभएको थियो?
फर्स्ट त जब मलाई मेरो डिरेक्टरले अब स्टोरी नरेसन गर्नुभयो त्यतिखेर मलाई अब एकदम चित्त बुझ्यो र जुन क्यारेक्टर मलाई अफर गरियो होइन, राम्रो लाग्यो। त्यसरी अनि जब हामी वर्कसप हामीले गरेका थियौँ हप्ता 10 दिन जति होइन, हामी म्याक्सिमम् हामी तिनजना बसेर हाम्रो हुन्थ्यो, किनभने जब तिनजनाकै वरिपरि म्याक्सिमम् घुमेको छ होइन। सो फर्स्टमा चाहिँ मैले त्यो तपाईँले भर्खर भने जस्तो जुन शब्दहरू छ नि, कतिपय त मैले सुन्दै नसुनेका शब्दहरू पनि थियो कि, अनि मैले सोधेँ डाइरेक्टरलाई या राइटरलाई सोधेँ कि भन्नु खोजेको खास के हो भनेर। र मलाई चाहिँ साँच्चै भन्नुपर्दा त्यो नेपाली शिक्षकको जुन क्यारेक्टर छ त्यसको चाहिँ गौरव पारीसँग केही पनि मिल्दैन कि त्यहाँ हुन्छ नि। सो त्यो हुनाले मेरो लागि चाहिँ अलिकति च्यालेन्जिङै थियो। त्यो एउटा फेरि उसको नेपाली क्यारेक्टरको बोल्ने एउटा त्यो उसको एउटा शैली छ, एउटा स्टाइल छ कि एउटा प्याटर्न छ बोल्ने तरिका पनि होइन। र अनि जुन तरिका उसको अब नेपाली शिक्षक भएको हुनाले जुन उसले शब्दहरू युज गर्छ त्यो चाहिँ अलिकति साहित्यिक, अलिकति भारी भरकम वर्डहरू हुन्छ नि। सो त्यसको लागि चाहिँ अलिकति वर्कसपमा चाहिँ हामीले वर्कसपमा गरेर जहाँसम्म मलाई लाग्छ त्यस्तो पछि गएर चाहिँ अनि इभन मेरो गेटअपको कुरा गर्नु पर्दाखेरि जहाँसम्म मलाई लाग्छ अलिकति भिन्न चाहिँ छु जस्तो लाग्यो मलाई अहिलेसम्म मैले गरेको मुभीहरूमा पनि, एकदम लुक्स वाइज पनि एटलिस्ट। किनभने चाहिँ मलाई मेरै साथीहरूले पनि त्यो अब ट्रेलरमा या पोस्टरमा देख्दाखेरि पनि कस्तो गौरव जस्तो देखिरहेको छैन जस्तो पनि भने कतिले यहाँ
के भन्नु दाइ?
हजुर तपाईँहरू पनि राम्ररी हेर्नुहोस्।
हेर्नुहोस् है।
छातीमा होइन पेटमा लिएर हिँडिरहनु भएको छ तिनजनालाई।
बस्दाखेरि अलिक तल झर्छ एकछिन, ल अब छातीमै राखिदिन्छु, मुटुतिर प्लिज।
सो वर्कसप गरियो, त्यो वर्कसप गरिसकेपछि चाहिँ खासै त्यस्तो त्यतिखेर एउटा त्यो बानी बसिहाल्यो भनौँ, त्यसो सुटिङमा गएपछि खासै गाह्रो परेन।
ओके, अब उखान टुक्का टन्नै रहेका छन् मुभीमा होइन। मसँग अब एउटा चाहिँ के गरौँ भने उखान टुक्का भिडन्त इजी छ, खासै गाह्रो छैन।
हो र?
के भन्छ नि, म चाहिँ
दाजुलाई हामीले विनर मान्यौँ है।
होइन होइन होइन, नमान,
उहाँ त रङ गर्ने हो, उहाँ
हो
म रङ गर्ने।
त
ए हामी सच्याउनेवाला हो,
कस्तो उखान टुक्का कम्पिटिसन भन्नाले कस्तो?
मुभीमा नि रङ यो त्यो त म भन्छु न।
ल
कम्प्लिट गर्नुपर्ने हो क्या?
त्यस्तो गर न कम्पिटिसन, दुई दुईजना टिम बनाउनु, कम्पिटिसन गर न
फिल इन the blanks हो
ए ल ल
है, दुई
क्या?
ल, दुईजना दुईजना होइन,
दुईजना, दुईजना, ल ल ल।
Fill in the blanks
ल ल टिममा पनि भयो। एकदम इजी के छ भने म इङ्ग्लिसमा भन्छु क्या त्यो उखानहरूलाई, त्यसलाई अब नेपालीमा के हुन्छ मैले फेरि ठ्याक्कै के जे हो त्यही नै क्या, त्यस्तो
ए डुबायो डुबायो।
स्पेसिफिक.
इङ्ग्लिस क्या एकदम राम्रोवाला इङ्ग्लिस होइन।
ओके
उहाँ इङ्ग्लिस टिचरलाई नै ल्याउन पाए भए राम्रो।
राम्रो
इङ्ग्लिस टिचर अब
ल
अब ठिक छ,
कता कता पुगिसक्नु भयो।
कता कता पुग्नु भयो
अब चाहिँ मैले चाहिँ इङ्ग्लिसमा भन्छु, त्यसको नेपाली भन्ने।
हस्, कस्तो टर्न बाई टर्न हुन्छ कि जसलाई आयो त्यसले भन्ने हो?
अब ल टर्न वाइज गरौँ न त, अब टिमअपै
ल
Okay,
गरिसकेपछि होइन, फर्स्ट यता ग्रुपलाई यताबाट पास भयो
ल ल,
हुन्छ हुन्छ ल
भने अनि उतापट्टि है त। टाइमिङ पनि हुन्छ,
हार्ने पक्का। ल
कहाँ ल
टाइमिङ पनि हुन्छ होइन, एकदम धेरै टाइम चाहिँ पक्कै पनि लिन पाइँदैन।
हुन्छ, ल
ल
कति 15 मिनट मात्रै हो?
जम्मा त्योभन्दा एक सेकेन्ड पनि उता पाइने।
ओके
ल।
ओके, ल अब म स्टार्ट है त। सजिलो छ एकदमै। ल फर्स्ट अब यता team A, team B, team Kumbh, team Karan.
ल ओके
ल यतापट्टिबाट स्टार्ट गरेँ त।
ओके।
Not eating, not taking, leather cap wearing.
ए, खाइ नपाई छाला टोपी लाई।
कति कक्षादेखि इङ्ग्लिस पढ्न थाल्यो?
त्यसै बनिन्छ प्रिन्सिपल। अब उता है, not going place, not asking road.
ल,
नजाने गाउँको बाटो नसोध्नु।
Not asking
ए ल कम सजिलो छ।
गुड।
ल अब यतापट्टि है त, Two wives husband, corner going cry.
दुई स्वास्नीको पोइ कुना बसी रोइ।
दुई जोइको कोही कुना बस्ने।
बाबा प्रधान अध्यापक त के हो?
अघि नै मैले हात उठाइदिएँ।
अर्को यो झन् कस्तो सजिलो छ है, Meaning no sinning, Govinda's cow.
अर्थ न व्रत गोविन्द गाई।
ए अरे वाह, यति सजिलोसँग त अहिलेसम्म कसैले भनेको थिएन, थाहा छ? तपाईँहरू एकदम रेकर्ड ब्रेक गर्दै हुन्छ, तपाईँ सुरुमै खुसी हुनुहोस्। अब यता
ओलम्पिक खेलाइभन्दा बढ्ता भइरहेको छ मलाई।
तर जितिरहेको छ नि, हार्नु थाल्यो भने मात्रै टेन्सन हुन्छ। अब यता है, eating mouth moustache no body.
किरकिरे
Eating mouth
खाने मुखलाई जुङ्गाले छेक्दैन
जुङ्गाले छेक्दैन।
ए आमा दाइ। All night crying, blessing money lost.
रातभरि करायो दक्षिणा हरायो।
करायो दक्षिणा हरायो।
आमा, ए कसैले त बिगार्नु खै यतापट्टि अब है त। Lazy Thai tasty tongue.
यसलाई के भन्छ? अल्छी तिग्रे स्वादे जिब्रे भन्छ।
आमा, अब यता है, no butter no oil, wife cook delicious.
No butter घिउ न ओइल के हुन्छ त्यस्तो केही थियो म त।
No butter no oil, wife cook delicious. अझ म त्यसलाई अलिकति
घिउ न तेल, घिउ न तेल स्वास्नीको हात मिठो।
हात कहाँ छ यहाँ?
स्वास्नीको
ल म यसलाई अलिकति इजी बनाइदिन्छु त। No butter no oil, wife cook रोटी। घिउ न तेल अनि
घिउ न तेल, घिउ न तेल के खान्छ सेल?
सेल के सेल सेल भन त,
ए घिउ न तेल, ए घिउ न तेल स्वास्नीको सेल।
वाइफ छ।
अनि मार्केटमा लगेर बेच।
घिउ न तेल स्वास्नी पकाउँछ सेल।
अब यसलाई अब ठिक हो ल, अलिकति मिलाउनु।
घिउ न तेल स्वास्नी पकाउँछ रोटी।
यहाँनिर सेलै छ
ए होइन,
सेल नै हो
के। अब घिउ न तेल
घिउ न तेल स्वास्नीको सेल।
ए होइन, घिउ न तेल स्वास्नी बनाउँछ सेल
ल
त्यही त
हो, पकाउँछ सेल।
त्यो त अघि हामीले भनिसक्यौँ नि।
70 चोटि भनिसकेँ मैले त्यो।
अनि
घिउ न तेल
अलिकति मात्रै मिलाउनु ल हेर्नु है, घिउ न तेल भयो होइन, कुक वाइफ सेल।
घिउ न तेल
अब यसलाई नेपालीमा भन्नु, कुक
पकाउँछ स्वास्नी सेल।
कुकलाई मात्र पकाउँछ कसरी भयो त? कुक अर्डर दिए जस्तो क्या, कुक
पकाउनु।
पका स्वास्नी सेल,
घिउ न तेल पक्का स्वास्नी सेल।
ल, तर पक्का बुढी सेल हो है।
पका पुडी स्वास्नी भन्न पाइँदैन नि आजकल, सरी।
अनि
हामी के 0.5 हाम्रो काटियो,
हजुर
काटेन दिन
काट्दैन यो मैले दिएँ, यो यतिसम्म दिएँ
आम यो कसरी,
यो
यसरी।
ए
यो त भएन त।
कति 3-3 भएको छैन।
अब है सबै राइट भएछ, के काउन्ट गर्नु? रङ गरे पो काउन्ट गर्नु। हेत्तेरी, कसैले रङ गर्दैन रहेछ। म एकदम धेरै सजिलो सजिलो ल्याएको छु
रङ हुने बेला रङ हुनै दिँदैन, अनि कहाँबाट रङ हुन्छ?
होइन।
रङ हुनु पनि दिनु न।
सम्झाइ सम्झाइ बुझाइ बुझाइ
पुरा घोकाएर ब्ल्याकबोर्डमा चिट लेख्दैन, ल बाबु आन्सर लेख गरिदिएपछि
ल अब यता है, monkey's tail no tie no belt.
बाँदरको पुच्छर लौरो न हतियार।
टाई र बेल्ट छ, लौरो हतियार आएन।
पुच्छर न
बिग्रिसक्यो त।
खास उखान त त्यो होइन नि त।
दाइ मोडर्न पनि मोडर्नाइज पनि भइरहेछ आजभोलिको उखान होइन?
यो पनि हो, पक्कै पनि हो। यो मोडर्नाइज पनि होइन, यो पनि छ के।
तिमीलाई थाहा भइसक्यो?
मैले थाहा पाइसकेँ।
कि फेरि एकचोटि के?
ए ठिक छ ठिक छ।
ल मङ्किज टेल है, बाँदरको पुच्छर भइहाल्यो।
बाँदरको पुच्छर
नो टाई नो बेल्ट।
के अरे पेटी न टाई भन्ने,
अँ
बाँदरको पुच्छर टाई न पेटी भन्ने, पेटी न टाई भन्ने,
पेटीको ठाउँमा चाहिँ अर्कै छ।
बेल्ट
बेल्ट
बेल्ट त मैले भने,
पेटीलाई के भन्छ त?
पेटीमा अब के हुन्छ अर्को?
जाँगे तुना
इजार
इजार।
ल भन्नु त।
के अरे बाँदरको पुच्छर इजार न
इजार न पेटी पेटी
होइन, बाँदरको पुच्छर ताइना इजार।
अँ हो हो,
हो र, टाई न इजार। ए यो चाहिँ मैले सुनेर रहेछ ल, नत्र बाँदरको पुच्छर लौरो न हतियार भन्ने सुनेको थिएँ
That is modern.
अँ यो चाहिँ टाई नै हिजो अरे दिएँ यो पनि।
मैले।
ल
बरु
यो त साँच्चै पुरा घोकाइ घोकाइ
घोकाइ घोकाइ
यो हाले हार्नु भएको है यो चाहिँ।
यो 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 यो
यो खासमा
छैन।
टाईको चाहिँ मलाई फेरि शुद्ध नेपाली थाहा छ क्या,
अब हेर्नु है, यस्तो
के भन्छ?
कण्ठ लङ्गौटी भन्छ।
है, जम्मा तिनवटा छ।
कण्ठ लगाउँटी।
अब जम्मा तिन
अब कतिवटा छ?
लौटी
कन
कण्ठ लङ्गौटी भन्छ क्या टाईलाई चाहिँ।
डाइरेक्ट टाई नै ठिक छ। अब तिन के अरे तिनवटा छ होइन। अब टर्न वाइज नजाने है, कसलाई हराउनु पऱ्यो कसलाई
ल
ए बजर लाउँ, बजर आउँ
जिताउनु पऱ्यो भएन। बजर भयो पो बन्द
कस्तो यस्तो गरेर हान्नु पर्ने टेबलमा
होइन, प्याट्टा हान्छ नि त यार, संसदमा त ढ्याप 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 हान्छ यहाँ के भयो?
पर्दैन यहाँ
ल ल ल
जसलाई आउँछ फ्याट्ट भनिदियो है त।
ल ल के ल
ल है त, जम्मा तिनवटा छ।
ल ल
यो फर्स्ट एकदम सजिलोबाट है।
ल
12 sons, 13 grandsons, old man has no friends.
12
छोरा तेरो नाति बुढाको धोक्रो भन्न त बाँकी छ नि त,
काँची माथि।
मैले के हो, क्वेसनै बाँकी छ, क्वेसनै अर्कै छ कि, त्यही भएर
भन्नु बाँकी छ क्या। अनि अघिको जस्तै भयो भने मेरो जस्तै
ए ल ओके।
अघिको जस्तै हो क्या। ल यो अर्कै हो। 12 sons, 13 grandsons, old man has no friends.
12
12 नाति 13 नाति, 12
बाह्रै
12 छोरा 13 नाति, बुढाका छैनन्
छोरा 13 नाति,
संसारमा बुढाको कतै छैन साथी हो।
कोही साथी, बुढाको छैनन् साथी, बुढाको छैनन् साथी,
भएन, अलि राम्रो छ, मिलाउनु न जबरजस्ती।
12 छोरा 13 नाति
कोही छैनन् बुढाका साथी।
यस्तै होला।
कसलाई चाहिँ दिने, यो त मलाई मन परेन दुवैजनाको।
टाई हो यो।
टाई बेल्ट भयो भएन,
के अरे 12 छोरा 13 नाति, बुढाको धोक्रो।
12 छोरा 13 नाति, बुढाका भएनन् कोही साथी, बुढाका भएनन् कोही साथी।
छैन त्यहाँ कहाँ धोक्रो, कहाँ धोक्रो छँदै छैन त
धोक्रै छैन क्या बुढोको।
यहाँ।
त्यसो भए त्यसलाई के अरे कण्ठ हान्थ्यौँ, के कण्ठ लङ्गोटी हान्थ्यौँ।
होइन होइन होइन, त्यही हो के 12 छोरा 13 नाति के अरे बुढाको संसारमा कोही छैन साथी, यस्तै के हुन्छ कि
12 बुढाको
यस्तै हो, तर बुढेसकालमा कोही छैन साथी हो होइन।
ए बुढेसकालमा ए
यो दुवैजना रङ है।
बुढेसकालमा
रङ रङ रङ
रङ रङ रङ
ल अब अर्को चाहिँ होइन,
दुवैजना होइन चारैजना रङ।
दुईजना मात्रै भन्नु भएको छ, यो के हुन्थ्यो होला क्या?
टिम हो नि त,
दुईजनाको टिम यता आएर दुईजना उता भए चाहिँ के हुन्थ्यो होला कि?
टिम 1 टिम 2 भनेको नि।
उहाँहरू सहरमा हुर्के बढेका, हामी गाउँमा हुर्के बढेका।
यो त्यही त, एकछिन हुन्छ नि, सुरुमा यताबाट मात्रै आन्सर आएको भए हुन्थ्यो होला है, सुरुमा भए चाहिँ। ल अब अर्को एउटा है त। Putting others jewellery nose ear pain.
अर्काको गहना लाएर नाक नि दुख्छ, कान नि दुख्छ।
अर्काको
अर्काको गहना नाकको दुखाइ।
होइन
एकदम putting others jewellery nose ear pain.
अर्काको गहना लाउनु
अनि अब
नाक कान दुख्नु
नाक कान दुख्नु।
ए दुखाउनु,
दुखाउनु मिल्यो, यता मिल्यो,
दुखाउनु
अब यो को त उता पो मिल्यो त नि लास्टमा
यता मिल्यो नि त।
यता मिल्यो
त।
आधा आधा
लास्टमा
आमामामा
0.5 0.5।
होइन, आधी त हामीले मिलाएको थियौँ नि त,
यो होइन, एकदम टिम वर्क सहकार्य देखिरहेको छु मैले।
सहकार्य
आधी हाम्रो थियो नि त।
तर अझ बढी नलेज त पक्कै नै बढेन होइन, थोरै थोरै उता बढाएको थियो, थोरै थोरै यता बढ्यो।
बढ्यो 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 बढ्यो। ए सक्यो?
अब लाइक कम्प्लिट
अनि तपाईँलाई के लाग्छ मैले अघि नै दुई दुईजना गएर गरौँ भने किन भनेको थाहा छैन त? बल्ल बुझ्नु। एक एकजना भएको जाँदा मलाई लाग्छ दाइले म त यस्तै भएर बसिरहेको हुन्थ्यो, दुईजना मात्रै देख्दै हुन्थ्यो।
त्यो होइन, यो टिम चाहिँ ठ्याक्क सपोज हुन्छ नि, प्रमोद दाई गौरव यतापट्टि आएर दुईजना उता बसेको भए चाहिँ
मैले पहिले त्यही भएर त हात उठाइदिएको हो, भन्दैछु त, म त फर्स्टमै हात उठाइसकेको थिएँ।
के ए
उहाँहरू नत्र पैसा नै तैसा टिकी ट्यास ट्यास हुन्थ्यो लास्टमा।
मनी न सनी ला टिकीलाई के भन्छ
टिकीलाई बिन्दु बिन्दी बिन्दु ए
होइन कहाँ
इङ्ग्लिसमा बिन्दी भन्छ।
इङ्ग्लिसमा बिन्दुलाई के BIND हो।
टिआइके टिका भन्छ।
ठिक।
मलमलको गोलो गोलो काटेर अनि टाँस्ने।
ए दाइ त इङ्ग्लिस हो। Okay, so it was fun, जे हो नि रमाइलो भयो।
हजुर
अब एन्डमा चाहिँ फेरि कमिङ ब्याक टु कुम्भकर्ण, अब चलचित्र प्रदर्शनको एकदम नजिकै आइसकेको छ, ट्रेलर रिलिज भइसकेका छन्।
कहिले गरे?
जेठ 17, 31 मे, यही आउने शुक्रबार।
What smart.
आउँदो शुक्रबार
ल अब एकदम नजिक आइसक्यो डेट होइन, आफ्नो एक्सपेक्टेसन के छ, अडियन्सको एक्सपेक्टेसन कस्तो राख्नुपर्छ, जसले भने नि हुन्छ।
सुरु गर।
अब यस्तो अब बिङ एन एक्टर अब काम गरिसकेपछि केही न केही हदसम्म त अब एक्सपेक्टेसन त राखि नै हालिन्छ होइन। तर म पर्सनली म चाहिँ काम गरिसकेपछि त्यस्तो एकदम हाई लेभलको एक्सपेक्टेसन म कुनै पनि मुभीबाट राख्दिनँ म होइन। किनभने चाहिँ हाई एक्सपेक्टेसन राखेर अलिकति मात्र पनि तल भइदियो भने फेरि त्यो नराम्रो लाग्छ होइन। म चाहिँ लो एक्सपेक्टेसन सधैँ राखेर आउँछु, त्यसैले अलिकति माथि भयो भने एक हिसाबले खुसी लाग्छ होइन। सो मेरो तर अनि अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भने एक्सपेक्टेसन चाहिँ त्यस्तो राखेर नआउनुहोस्, इन्जोय गर्न आउनुहोस्, रमाइलो मुभी बनेको छ होइन। तपाईँ 2 घन्टा हलमा आएपछि तपाईँलाई इन्जोय चाहिँ हुन्छ भन्ने त्यो चाहिँ हामी ग्यारेन्टी दिन सक्छौँ होइन। इन्जोय गर्न भनेर आउनुहोस्, त्यसो एक्सपेक्टेसन हाई राखेर आउनुभयो भने फेरि अब त्यो चाहिँ कुनै पनि मुभीबाट त्यस्तो राखेर जानुहुन्छ जस्तो मलाई लाग्दैन है। सो त्यो हुनाले एक्सपेक्टेसन चाहिँ अब अडियन्सले पनि नराखिकन आइदिएर इन्जोय मात्रै गरेर आइदियो हुन्छ मुभी हेरेर। अब त्यसबाट तपाईँले अब के सिक्ने, के तपाईँले मेसेज पाउनुहुन्छ भन्ने कुरा पनि अब पर्टिकुलरली अब त्यो अडियन्समा डिपेन्ड हुने कुरा हो। तपाईँले चाहिँ पर्सनली तपाईँले के चाहिँ लिएर जानुहुन्छ भने उहाँहरूमा आफै डिपेन्ड हुने कुरा हो होइन। सो या अब जेठ 17 गते रिलिज हुँदैछ, फाइनली अब कुम्भकर्ण उठ्यो भनौँ न, जेठ 17बाट अब जाग्दैछ, 17 पछि 18 19 20 21 17 मात्र होइन त्यसपछि लाग्दैछ होइन। सो
सयौँ 102 दिनसम्म पनि लागोस् भन्ने हाम्रो कामना।
दिनसम्म ल त्यही हो, गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
त्यही हो।
त्यही हो, अब ग्यारेन्टी दाइले भने जस्तै ग्यारेन्टी चाहिँ दिन सकिन्छ। एकदम इन्टरटेनमेन्ट सबै प्याकेज छ, फुल अन सस्पेन्स कमेडी। हामी कुनै पनि एक सिनमा एक सर्टमा पनि हामीले त्यसलाई छोडेको छैनौँ, एकदम उसमा छ। अब वारेन्टी कार्ड चाहिँ हामी दिन सक्दैनौँ अहिले होइन, अब ग्यारेन्टी चाहिँ छ।
होइन, मलाई पनि के लाग्छ भने अपेक्षा धेरै लिएर आउँदाखेरि उहाँहरूको अपेक्षा मिट भएन भनेदेखि झन् नराम्रो हुन्छ। अघि नै गौरवले भने जस्तो रमाइलो फिल्म बनेको छ, सस्पेन्स छ होइन। तपाईँहरू हलमा आइसकेपछि दिक्क मानेर चाहिँ जानुहुन्न, यति कुरा हो। आइदिनु हेरिदिनु भयो भने अब के लिने भन्ने कुरा त तपाईँमा भर पर्छ, कसले के लिने।
गौरव दाई के छ त
गौरव भाइ
हजुर,
खासमा?
प्रमोद दाइ
गौरव दाई
खासमा के हो? ए होइन प्रमोद दाई,
यति झझल्को आउँछ दाइ तपाईँको नाम लिँदा उम्रिरहन्छ, त्यस्तो झझल्को।
त्यही भएर टिचरको क्यारेक्टर गर्छु भनेर। बस यही नै हो, फिल्म पनि यस्तै छ होइन, रमाइलो बनेको छ। सो होप यहाँलाई।
अलिकति भन्नु न आफ्नो बारेमा थोरै।
मेरो बारेमा त अब 17 गते नै हो, 17 गते नै हो त्यो रमाइलो
जे होस् गेटअपहरू तिनीहरू चाहिँ पुरा आफ्नो थट हो कि डिरेक्टरको सोच?
होइन, सबै कुरा डिरेक्टरले नै हो उहाँहरूले। बरु रमाइलो चाहिँ के भएको थियो भने 1-1.5 घन्टा अगाडि स्क्रिप्टमा आएँ, सेटमा गइयो, रेडी भयो, केही पनि थाहा छैन नि त स्क्रिप्टको, अनि अगाडि पछाडि केही पनि थाहा छैन मलाई। अनि मलाई लाग्छ 5-6 वटा सिन गर्नुपर्ने थियो। अनि दिपकले दाइ 3-4 घन्टामा सकिहाल्छ भन्यो उसले, ओके भन्यो। अनि अब रेडी भयो, मेकअप सेकअप, सेटमा गएर बस्यो। अनि उताबाट हरि दाइले अनि प्रमोद सर हामीसित कार्ड चाहिँ कति एमबी कि कति जिबी मात्रै छ भन्नुभयो क्या उहाँले। मेरो भेजा आउट अब त्यसपछि त होइन।
यस्तो हुन्छ फिल्ममा नि।
अनि उहाँहरू बिचरा भर्खर सुटिङबाटै आउनुभएको थियो कि, अनि त्यो कार्ड सायद उहाँसित इनफ थिएन।
ए
अनि अनि कुनै पनि सिन एक टेकभन्दा अरू अप्सन चाहिँ छैन तपाईँसित भन्नु दिइहाल्नुभयो मलाई त। अब त घुम्नु थाल्यो दिमागमा, अब
हेर्नु न फेरि कस्तो कलाकारमा आएको कि फेरि वान टेक ओकेमा आएको क्या।
त्यही त,
अनि कसरी गर्नु त भनेर होइन। अनि एकजना भाइलाई बसालेछ, भाइ मैले डायलग बिर्स्यो भने प्रम्प्ट चाहिँ गर है भन्दै कसरी कसरी जे होस् सिन चाहिँ सकाइयो र बिहानको 4 बज्यो, 3 घन्टा चाहिँ भएन।
धर्नु अरर भइरहेको
भएन।
सो त्यो क्यारेक्टर पनि यस्तै छ होइन।
तर वान टेक ओके पाल्न त फेरि पुरा एकछिनसम्म त
होइन यो
बौला नै बनाएको थियो, बौला नै भएको थियो।
कण्ठ पार्न नै लाग्यो होला।
सो आफ्टर अल
तर
अरूलाई भएको भए त्यति विश्वास पनि गर्थेनन् होला सायद, त्यो पनि
त्यस्तो पनि होइन,
होइन दाइ।
तर होइन,
त्यो
मैले होइन
हुन पनि सक्छ।
डाइरेक्टरको खुबी थियो होइन, उसले काम निकाल्यो मबाट होइन।
त्यो नत्र अरूलाई हामीलाई भएको भए जति पनि छ हामी भन्थ्यो होला होइन, त्यो बिगाएर बिगाएर गर्नु भएर।
होइन, त्यो दिपकको खुबी हो होइन, उसले जसरी काम गरायो मलाई, सायद त्यो त्यही भएर सायद पोसिबल भयो त्यो।
तर
ए चारजनामा एकदमै धेरै टेक खाने चाहिँ को हो?
म होला जस्तो लाग्छ है।
होइन दुइटाले खायौँ होइन हामीले, 22 टेक खाएको, 28 टेक सरी, त्यो दुइटाको।
होइन त्यो त्यसो त्यो तिम्रो त्यो एउटा पर्टिकुलर त्यो एउटा सिनमा, त्यस्तो एउटा सिनमा त मैले पनि खाएको थिएँ एउटा
ए दाइले नि खानुभयो भने टन्नै खानुभयो।
28 टेक
त्यो।
होइन, कलाकारले खाने नै टेक हो, अरू के
चाहिँ के
ठिक छ, अरू चाहिँ के छ?
खानु,
सही हो।
हामीले टेक नखाएको कसले खान्छ त?
अनि
केक त उस्तै पऱ्यो, पछि सक्सेस पार्टी त्यस्तोमा मात्रै खुवाउने हो।
त्यही त नि,
त्यतिखेर
सुरु भने
टेकै हो,
ठिकै हो।
केक टेकै टेक मात्रै होइन त।
टेक हो।
जस्ट ओभरअल एक्सपिरियन्स रमाइलो भयो होइन?
रमाइलो।
एकदमै एकदमै।
Okay, thank you so much यहाँसम्म आइदिनु भयो अनि धेरै धेरै शुभकामना कुम्भकर्णको लागि।
Thank you so much, thank
Thank you
धन्यवाद तपाईँलाई पनि,
you,
so much.
हामीलाई बोलाउनु भयो,
हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो।
मौका दिनुभयो।
दुई
होइन, धेरै शब्द बोल्यौँ, अब बाँकी शब्द चाहिँ दर्शकहरूले 17 गते आएर बोल्नुहुन्छ हलमा आएर।
thank you, all the best,
Thank you so much.
हस्, thank you so much.
thank you.
Thank you.
So
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.